अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
बौद्ध धर्मावलम्बीले सम्यक दान पर्व आगामी माघ 1 गते भव्य रूपमा मनाउने भएका छन्। नेपाल सम्बत 787 भन्दा पहिलेदेखि भक्तपुरमा सो पर्व मनाइँदै आइएको बताइन्छ। सम्यक दान व्यवस्थापन समितिले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै पर्व मनाउन तयारी पूरा भएको जनाएको छ। 5 दीपंकर सहित अन्य स्वर्ण दीपंकरका मूर्तिलाई स्थानीय थतुवहीमा विराजमान गराई नियमित र ऐच्छिक सम्यक भोजन गराई सम्यक दान पर्व मनाइन्छ। सो पर्व भक्तपुरमा हरेक वर्ष मकर संक्रान्तिका अवसरमा मनाइने गरिन्छ। सम्यक दानमा परम्परागत रूपमा स्थापना भएका बौद्ध विहारमा दीक्षित भई गृहस्थ बौद्ध भिक्षुहरू शाक्य र वज्राचार्य बन्धुलाई भोजन अन्न दक्षिणा दिने परम्परा रहेको सम्यक महादान व्यवस्थापन समितिका अध्यक्ष गणेश वज्राचार्यले जानकारी दिनुभएको छ। सहरी विकास मन्त्रालयले काठमाडौँको धोबीखोला किनारमा रहेको खाली जग्गामा ज्येष्ठ नागरिकलाई लक्षित गरेर बाजेबज्यै पार्क निर्माण गर्ने भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले सोमबार पद बहाली गर्दै चालु आर्थिक वर्षभित्रै पार्क निर्माणको प्रक्रिया अघि बढाउने सम्बन्धी फाइल स्वीकृत गर्नुभएको छ। नेपालमा यस प्रकारको पार्क पहिलो पटक बन्न लागेको हो। सो पार्क ज्ञान केन्द्रका रूपमा रहनेछ। नेपालमा अहिलेसम्म ज्येष्ठ नागरिकका लागि छुट्टै विश्राम स्थल नभएकाले बाजेबज्यै पार्क निर्माण गर्न लागि मन्त्री बास्कोटाले बताउनु भएको छ। सहरी क्षेत्रमा आमा बाबु दुवै व्यस्त हुँदा सन्तानको हेरचाहका लागि हेरचाह केन्द्र निर्माण गर्ने योजना रहेको मन्त्री बास्कोटाले बताउनु भएको छ। खुल्ला रङ्गमञ्चका रूपमा निर्माण हुने पार्कमा युवा एक अर्कामा अन्तर्घुलित हुने मन्त्री बास्कोटाको विश्वास रहेको छ। मेलम्ची खानेपानी आयोजनामा सुरुङ फिनिसिङको काम अन्तिम चरणमा पुगेको छ। अहिले झन्डै 400 मिटर मात्रै अन्तिम काम फाइनल फिनिसिङ बाँकी रहेको छ। 4 महिना पहिले चिनिया निर्माण कम्पनी सिनो हाइड्रोले काम सुरु गरेसँगै तीव्र गतिमा काम अघि बढेको छ। इटालियाली निर्माण कम्पनी सीएमसीले काम अलपत्र छाडेर जाँदा बाँकी काम अहिले कम्पनीले आवश्यक जनशक्ति परिचालन गरेर अघि बढाइएको मेलम्ची खानेपानी विकास समितिका सूचना अधिकारी राजेन्द्र प्रसाद पन्तले बताउनु भएको छ। नियमित रूपमा काम गरिरहँदा आगामी 2 महिनामा सुरुङको काम सम्पन्न हुने अधिकारी पन्तले बताउनु भएको छ। सरकारले बाँकी काम सकेसम्म चाँडो सम्पन्न गर्ने लक्ष्यले कम्पनीलाई चाँडो काम सम्पन्न गर्दा प्रतिदिन 0.15%ले लाभांश दिने सम्झौता उल्लेख छ। वर्षा अघि नै नदीमा बाँध बाँध्ने काम सम्पन्न हुने बताइएको छ। मेलम्ची काठमाडौँमा झरेपछि पानी वितरणका लागि आवश्यक पूर्वाधारको निर्माण पनि अन्तिम चरणमा पुगेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा सहयोग पुर्याउन आगामी माघ 19 गतेदेखि 26 गतेसम्म धान्याञ्चल महायज्ञ लगाइने भएको छ। पश्चिम चितवनको रामपुरमा रङ्गशाला निर्माणाधीन रहेको छ। महायज्ञ सम्पन्न गर्न प्रदेशसभा सदस्य विजय सुवेदीको संयोजकत्वमा 1111 सदस्यीय मूल समिति गठन गरिएको छ। महायज्ञबाट रु 50 करोड सङ्कलन गर्ने लक्ष्य रहेको समितिका महासचिव दिनेश कुमार चुकेले जानकारी दिनुभएको छ। रङ्गशाला निर्माण स्थलमा नै महायज्ञ लगाइँदैछ। धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेलले रङ्गशाला निर्माणले निरन्तरता पाएको जानकारी दिनुभएको छ। मैदान निर्माण गर्न अन्तर्राष्ट्रिय स्तरका विज्ञसँग सम्झौता गरिँदैछ। रङ्गशालामा नमुना खेल मैदान निर्माण गरी मैत्रीपूर्ण खेल समेत भइरहेका छन्। रङ्गशालामा देशका 77 जिल्लाको अपनत्व हुने गरी नक्साङ्कन गरिएको छ। मुख्यमन्त्री कप गण्डकी प्रदेशस्तरीय फुटबल प्रतियोगितामा 11 जिल्लाले सहभागिता जनाउने भएका छन्। माघको पहिलो सातादेखि सुरु हुने प्रतियोगितामा प्रदेशका 11वटै जिल्लाले भाग लिने एन्फा कास्कीका अध्यक्ष मिलन गुरुङले जानकारी दिनुभएको छ। लिग कम नक आउटका आधारमा सञ्चालन हुने प्रतियोगितामा जिल्लाका लिग विजेता टोली Horizon Club Syangja, Bhima Youth Club Tanahun, Triveni Youth Club Lamjung, Bauddha Himal Club Gorkha, Adarsh Club Kaski, Gaindakot खेलकुद नवलपुर, डाँफे युवा क्लब मनाङ सहित बागलुङ पर्वत, म्याग्दी र मुस्ताङ जिल्लाका टोली सहभागिता रहनेछन्। प्रतियोगितामा विजेता टोलीले नगद रु 5 लाख र उपविजेताले रु 3 लाख सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्ने अध्यक्ष गुरुङले जानकारी दिनुभएको छ।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि everestetv.com लाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।